तर कुलमानजीको यसमा चाहिँ मिलेन हैन। अब कुलमानजीको पनि मेरो विचारमा कमजोर चाहिँ छैन जस्तो लाग्छ। कुलमानजीको पनि 10% को जुन चाहिँ यो दुईटा रबि लामिछाने र बालेन मिल्दाखेरि हैन 30% जतिको उसले चाहिँ आफ्नो भोटको चाहिँ सेयर हैन लेला कि भन्ने छ भने 10% त कुलमानजीको छ। त्यसपछि हर्क साम्पाङको पनि छ 5% जति त। जेनजीहरूले स्थान क्रिएट गरिदियो, स्पेस क्रिएट गरिदियो, तर त्यो ठाउँमा त्यो भ्याकुममा हैन बालेन अब खेल्न आयो, कुलमान खेल्न आयो, तर कुलमान र हर्क साम्पाङको चाहिँ निकै पोजिटिभ इम्प्याक्ट छ जनमानसमा। तर बालेनको चाहिँ नि पोजिटिभ भन्दा पनि खस्केको जस्तो लाग्छ मलाई। उहाँको कन्फिडेन्स, उहाँको बडी अहिले फोटोहरूमा आएको रहने कन्फिडेन्स देखिँदैन उहाँ।
पूर्व मन्त्री डाक्टर केशवमान शाक्य मसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब हजुरलाई।
हजुर नमस्ते।
बालेन शाह र रबि लामिछाने जसरी एक ठाउँमा आएका छन्, यो आएपछि एउटा उत्साह चाहिँ देखिएको छ नयाँ शक्तिको पक्षमा। वकालत हिजो तपाईँहरूले पनि गर्नुभएको थियो। यो उहाँहरूको मिलापलाई यसले अब चाहिँ पैदा गर्ने परिणाम कस्तो हुन सक्ला डाक्टर साहब?
यो जुन दुई दिनभित्रको हैन रबि लामिछाने भन्दा पनि बालेनको क्रियाकलाप चाहिँ नि महत्त्वपूर्ण छ कि, किनभने बालेन चाहिँ एकदमै रहस्यमय र के हुन्छ भन्ने कुरा क्लियर थिएन। अब यहाँ यसो सबै केलाउँदाखेरि त यो जेनजीको आन्दोलनको पछाडि हैन बालेन नै मेन एउटा भनौँ न पछाडिबाट हैन कोरियोग्राफ गरिरहेको मान्छे जस्तो देखिन्थ्यो नि त हैन। त्यसकारण चाहिँ उहाँको चाहिँ नि के हो, उहाँले चुनावमा भाग लिने हो कि अथवा फेरि उहाँकै भनौँ न अब सुदन गुरुङ हैन उहाँहरूले चाहिँ चुनाव हुन दिन्नौँ अथवा संविधानमै हैन संशोधन गर्ने एजेन्डाहरूको विषयमा कुरा र 21को चुनाव चाहिँ गर्न दिन्नौँ हैन, त्यो गरेर के फाइदा, 84को सत्ता 82मा गरे जस्तो मात्र भयौँ भन्ने खालको। र अब बालेनको पनि एकदमै कुनै पनि त्यसमा नआइरहेको हुनाले चुनाव हुन्न कि भन्ने जस्तो हैन। फेरि यता एमाले पनि अब यो यसरी चाहिँ हामीलाई वर्जित गर्ने, हामीले चुनावमा फ्रीली भाग लिन नपाउने खालको हैन हुन पनि भयो नि, घटनाहरू भयो नि त। जेनजीहरूले एमालेका कार्यकर्ताले ठाउँ ठाउँमा लखेट्ने हैन, झडप हुने, त्यस्तो वातावरणमा त फेरि पार्टीहरू चुनावमा जान सक्दैन, किन जहाँ जताततै लखेट्न थाल्यो भने त हैन।
हजुर।
त्यो हिसाबले चाहिँ नि भएकोमा अहिले बालेनले चाहिँ नि आफ्नो पोजिसन क्लियर गर्यो। रबि लामिछाने भन्ने चिज चाहिँ नि अब बालेनको आफ्नै पार्टी नभएको हुनाले हैन उहाँले चाहिँ रबि लामिछानेको रासोपा एउटा भनौँ न छान्नुभयो हैन, त्यसको हिसाबले मात्र लिए पुग्छ होला। अनि त्यसमा लेनदेन अथवा त्यसको एडजस्टमेन्टका कुराहरू मात्र हो अरू चाहिँ। तर मेन चाहिँ बालेनले चाहिँ नि यो चुनावमा भाग नलिने खालको हैन, र ऊ चाहिँ अझ पछाडि बसेर अझै त्यो धागोहरू तान्ने हैन, स्ट्रिङ जेनजीका कार्यकर्ताहरूलाई चाहिँ नि हैन निर्देशन दिने खालको थियो भने अब त्यो चाहिँ सकियो एउटा त्यो। त्यसकारण चाहिँ चुनाव हुने सम्भावना बढ्यो 21मा। दुई दिन अगाडिसम्म चाहिँ चुनाव नहुन सक्थ्यो हैन, किनभने अब काङ्ग्रेस र एमालेलाई आफ्नो कन्फिडेन्स चुनाव बालेन आफै चुनावमा होमिँदै भएपछि त अब जेनजी केटाहरू पनि सबै चाहिँ चुनावमा लाग्ने भए हो। केही जेनजीका केही ग्रुपहरू मिराज ढुङ्गाना हैन उनीहरू चाहिँ फेरि असन्तुष्ट छन्, चुनाव गर्न दिन्न भन्ने कुराहरू छन्।
हजुर।
अब उहाँहरूको पनि पोजिसन क्लियर भइसक्यो के। अहिलेको पोजिसन के छ भने सबै खेल मैदानमा सबै खेलाडीहरू चाहिँ नि उत्रिसकेको र कुन कुन पोजिसनमा कसरी खेल खेल्दैछ भन्ने कुराको एउटा दृश्य देखिएको हुनाले यो चाहिँ पोजिटिभ एउटा लोकतन्त्रको लागि नेपालमा जुन लोकतन्त्रको हैन दलीय लोकतन्त्रको जुन एक्सर्साइज हुँदै थियो अहिले चाहिँ यो एउटा टर्निङ पोइन्ट र अब दलीय लोकतन्त्र चाहिँ नेपालमा अब अलिकति परिपक्व भएर टेक अफ गर्ला भन्ने खालको एउटा सकारात्मक संकेत चाहिँ देखिएको छ।
काङ्ग्रेस, एमाले, माओवादी अर्थात् अहिलेको नेकपा हैन लगायतका दलहरू चाहिँ विगत 30औं वर्ष अर्थात् लामो समयदेखि सत्ताको सेरोफेरोमा छन्। केपी ओली, शेरबहादुर प्रचण्ड भन्ने भाष्य पनि छ। अब त्यो भाष्यलाई चिर्न अर्थात् उहाँहरूलाई चाहिँ विदाई गर्नका लागि अब बालेन र रबिको जुन एउटा चाहिँ गठबन्धन बनेको छ, रबिले चाहिँ बालेनलाई प्रधानमन्त्रीका रूपमा भावी उम्मेद्वारका रूप प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्ताव पनि गरिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि यो जुन सहमति अनुसारै उहाँहरूले टेकअप गरेर उडान लिन सक्नुहोला त, अर्थात् परिणामका हिसाबले नि?
ओके, अब यसमा अब हेर्ने अब कुन कुन पार्टी कुन कुन पोजिसनमा छ हैन, कसको सम्भावना के छ भन्ने कुरा नै अब सबैको मनमा हैन, सबैलाई आइरहेको को कहाँ पुग्छ के होला अब यो चुनावपछि भन्ने कुराहरूको हो, अथवा चुनावमा कस्तो परिणाम आउला, अब खेल चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू अब क्लियर भयो नि त। बालेन थियो जसले आफ्नो पोजिसन क्लियर नगरेको हुनाले सबैलाई कन्फ्युजन थियो हैन, सबैलाई चाहिँ आफ्नो पोजिसन कसरी लिने भन्ने कुरामा अलिकति अलमल थियो, किनभने मेन त जेनजी नै हो नि त। यो घटना घटाउने जेनजी थियो नि, जेनजीको पोजिसन भनेको बालेनको पोजिसन भनेको जेनजीको पोजिसन हैन। अब जेनजीको पोजिसन पनि क्लियर भयो, जेनजीमा पनि हु is हु भन्ने कुराहरू सबै क्लियर भइसकेको छ, कुन जेनजी कतातिर उनीहरूको पनि पोजिसन क्लियर भइसकेको हुनाले यो खेल चाहिँ अहिले सफा मैदान भयो, हेल्दी एउटा स्वस्थ खेल चाहिँ हुने जस्तो देखियो। अहिले जुन चाहिँ मानिसले भने जस्तो अब पुराना पार्टीहरू होइन, उनीहरू चाहिँ नामो निशानै हुने कि भन्ने त्यस्तो पनि देखिएन। अबको पोजिसनमा के छ भन्दाखेरि पुराना पार्टीहरूले पनि आफ्नो अब सर्भाइभलको लागि जुन चाहिँ अब एमाले महाधिवेशन गर्यो हैन, अब कङ्ग्रेसको पनि महाधिवेशनको चर्चा छ, अब उनीहरूको आफ्नो आन्तरिक कुराले गर्दा गर्न नसके, गरेको भए अझ राम्रो हुन्थ्यो। उनीहरूको राजनैतिक रूपमा कङ्ग्रेसले महाधिवेशन गरिसकेको भए धेरै राम्रो हुन्थ्यो देशको लागि पनि, तर उहाँहरूको आन्तरिक जुन बेमेलले अलिकति खतरा, त्यसकारण चाहिँ मैले के लाग्छ भन्दाखेरि अब करिब करिब ती पुराना पार्टीहरू पनि चुनावमा जानलाई चाहिँ तयारी भएको देखिन्छ। उनीहरूमा अस्ति चाहिँ यो भनौँ न चुनाव गर्ने अनि ठाउँ ठाउँमा गाउँमा चाहिँ झडपहरू हुने जेनजी र हैन ती कार्यकर्ताहरूको, अब त्यस्तो परिस्थिति चाहिँ छैन। अलिकति सङ्केत चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ सेक्युरिटीको अझै पनि हैन कसैको लागि पनि इभन बालेन र रवि लामिछानेहरूको लागि पनि सेक्योर भन्न सकिँदैन के, किनभने त्यो सेक्युरिटीको पोजिसन चाहिँ नि सेक्युरिटीको जुन खतरा चाहिँ कहाँबाट आयो भन्ने कुरा अझै पनि क्लियर छैन। अब बालेनको पनि जेनजीहरूलाई मोबिलाइज गर्यो, तर उसले ऊ आफै चाहिँ नि त्यसको शक्ति परिचालन त्यो जुन आगजनी गर्ने ध्वंसात्मक शक्ति जुन प्रयोग भयो त्यो चाहिँ बालेनको हातको जस्तो पनि देखिएन। अलिअलि रविका कार्यकर्ताहरू चाहिँ नि यो जेल सेल होइन उहाँलाई उसमा त्यो देखिन्छ, तर उहाँहरू पनि अलिकति पोलिटिकल क्यारेक्टर नै उहाँहरूले गर्ने हुनाले त्यो पनि खतरा रासोपाबाट फेरि हैन ठाउँ ठाउँमा सुरक्षाको खतरा आउला जस्तो देखिन, तर सुरक्षाको खतरा अझै पनि टालेको छैन। अब पुरानो पार्टीहरूलाई मात्र होइन, अब बालेन र रवि लामिछाने र अरू पार्टीहरूलाई पनि सुरक्षाको खतरा चाहिँ समान ढङ्गले चाहिँ छ। अब त्यो सुरक्षाको खतरा चाहिँ नि अब यो सरकारले कसरी कन्फिडेन्ट दिन सक्छ हैन, किनभने हतियारहरू बाहिर गएकै छ, फर्केको छैन हैन, कति मानिसहरू अपराधी चरित्रका मानिसहरू बाहिरै छन् हैन भन्ने कुराहरू छ। अब त्यो त्यहाँ यसो हेर्दाखेरि यो एक ग्रुप चाहिँ असन्तुष्ट नै देखिन्छ, त्यो भनेको हाम्रो राजावादी र हिन्दूवादीहरू, उनीहरूले चाहिँ नि भनौँ न चुनाव मिराज ढुङ्गानाको भोइस चाहिँ राजावादी होइन हिन्दूवादीको भन्ने देखियो, उहाँहरू अझै पनि आन्दोलनमा छ र चुनाव गर्न दिन्नौँ भनिरहेका छन्। दुर्गा प्रसाईको पनि भर्सन त्यस्तै छ होइन, भनेपछि त्यो एउटा ग्रुप अब छान्दै छान्दै आएर कर्नर गर्दै त्यो ग्रुप चाहिँ नि हिंसात्मक घटना पनि सायद उहाँहरूको कार्यकर्ताहरू धेरै मोबिलाइज भएको जस्तो पनि एउटा आशंका गर्ने ठाउँ पनि निक्ल्यो।
हजुर।
त्यसकारण चाहिँ त्यो समूह चाहिँ नि कसरी बिहेभ गर्छ, अब त्यो समूह निकै कमजोर भएर गएर होइन उनीहरूलाई छान्दै छान्दै गएर एउटा कर्नरमा गएर उनीहरू निष्क्रिय हुने हो कि अथवा उनीहरूको चाहिँ नि अझै चैत्र 15 देखिको सुरुवात, म त के भन्छु चैत्र 15मा जुन घटना भयो नि त्यो तिनकुनेमा, त्यो शक्ति चाहिँ नि यो 23-24को घटनामा चाहिँ त्यो शक्ति निकै परिमार्जित ढङ्गले प्रयोग भएको जस्तो देखिन्छ। अब त्यो शक्ति चाहिँ इन्ट्याक्ट नै छ कि होइन, अब त्यो शक्ति भनेको अब राजावादी हिन्दूवादीहरू धेरै त्यसमा चाहिँ नि सङ्ख्या त्यहाँ होला, अरू पनि होला, तर त्यो चाहिँ क्लियरली देखेको छ। अब त्यसको पोजिसन चाहिँ के होला, त्यसको शक्ति कति छ होला, त्यो एउटा अलिकति छ, नत्र त अरू सुरक्षाको थ्रेट एउटा त्यो बाँकी छ।
सुरक्षा थ्रेट,
अरू भनेको मेरो विचारमा अब कोही पनि त्यो जुन चाहिँ अहिले आन्दोलन जुन जेनजीहरूलाई यो रवि र बालेनको गठबन्धनले जेनजीहरूलाई चाहिँ दिशा दियो, उनीहरू चाहिँ अलपत्र भएर अब झगडा गर्नुपर्ने हो कि झडप होइन अथवा चुनावै बिथोल्नु पर्ने हो कि भन्ने जस्तो परिस्थितिमा अब त्यो छैन, चुनावमा गयो।
जस्तो अब त्यही त सर, अब मुलुक चुनावमा गइसक्यो, अब बालेन र रविले भने जस्तो उनीहरूले बहुमत प्राप्त गर्ने अवस्था बन्ने सिनारियो देखिन्छ, खास गरिकन काठमाडौँ जहिले पनि निर्णायक छ यसमा होइन?
हजुर, अब त्यसको भनेको मतलब हामी पुरानो पार्टीहरूको चाहिँ अलिकति खस्किने स्वाभाविकै हो, तर पनि कंग्रेस र एमाले चाहिँ मिलेर गयो भने फेरि त्यो कम्पेन्सेसन, उनीहरू छुट्टा छुट्टै गयो भने हैन, किन भोट भनेको एक ठाउँमा आउने र बाँडिने कुराबाट पनि प्रभावित गर्छ, त्यो गणितको खेल पनि हो। अब अहिले कुरा हेरेछ नि, एमाले र कंग्रेस मिलेर चुनावमा जाने भयो भने उनीहरूको जुन खस्किने जुन चाहिँ छ नि त्यो चाहिँ फेरि कम्पेन्सेसन हुन्छ। त्यसकारण एमाले र कंग्रेसको चाहिँ पोजिसन घटबढ धेरै हुँदैन भन्ने कुराको एउटा गणितको हिसाब गर्यो भने त्यहाँ छुट्टा छुट्टै जुन जाँदैन होला जस्तो देखियो नि त।
छुट्टा छुट्टै जान सक्ने अवस्था छैन,
अहिले छुट्टा छुट्टै गएर उनीहरू आफै आत्महत्या गर्ने, छुट्टा छुट्टै गयो भने दुइटै चाहिँ कमजोर हुन्छ कंग्रेस र एमाले, किनभने उनीहरूको पहिलेको जुन जुन पाएको छ, तर दुइटै भयो भने उसको घटी र उसको दुइटैले कम्पेन्सेट गर्छ र शक्ति चाहिँ नै करिब करिब उनीहरूको अब अलिकति घटे पनि अलिकति बढे पनि करिब करिब जे शक्ति छ त्यसमा उनीहरू छ भनेको भने बहुमत चाहिँ त्यो दुईटा मिल्यो भने बहुमत निकाल्ने परिस्थिति छ। अब रबि र बालेन मिलेपछि एकदमै ठुलो चमत्कार, ठुलै हैन भनौँ न ज्वालामुखी नै फुट्ला कि भन्ने कुराहरू चाहिँ मलाई चाहिँ त्यो लाग्दैन हैन। किनभने बालेनको चाहिँ नि लास्ट मिनेटमा आएर चाहिँ उसले जुन चाहिँ चुनावमा भाग लिए, उनलाई चुनावमा जाने कुराहरू उनीहरू धेरै दबाब र साथसाथै उहाँको मनमा पनि त्यो त्यति क्ल्यारिटी छैन जस्तो लाग्छ। उहाँ कन्फ्युज, धेरै कन्फ्युजन हुनुहुन्छ जस्तो लाग्छ हैन। किनभने त्यो जेनजीको घटना हुँदाखेरि उहाँले प्रधानमन्त्रीको अफर दिएको थियो, त्यस बेला लिएन भनेपछि उहाँमा के एउटा आयो भन्दाखेरि एउटा साइकोलोजिकल मनोवैज्ञानिक विश्लेषण पनि हो, म त प्रधानमन्त्रीको लायककै व्यक्ति रहेछु भन्ने कुराको उहाँको मनमा त्यो पस्यो। अब त्यो एउटा मिस्ड अपर्च्युनिटी भयो त्यस बेला उहाँलाई त्यो हैन, अथवा के भयो उहाँले त्यो उहाँले कन्फिडेन्स भएन कि अथवा उहाँले त्यो परिस्थिति ठिक छैन भन्ने लाग्यो होला। तर अहिले आएर चाहिँ त्यो अपर्च्युनिटी त मेरो रहेछ त मलाई त हैन भन्ने कुरामा अब त्यो अहिले चाहिँ आयो। यो चाहिँ सुरुदेखि नै ऊ सक्रिय भएर आएर पार्टी निर्माण गरेको भए उहाँको चाहिँ पोजिसन राम्रो हुन्थ्यो। तर अहिले आएर चाहिँ नि यो त्यति पार्टी पोलिटिक्समा चाहिँ त्यो उहाँ व्यक्ति एक्लै एउटा पपुलारिटीको आधारमा आएर फेरि रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले थापेर लिएको हैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको जे जति शक्ति छ त्यो त आफ्नो ठाउँमा छ। अब बालेनको अलिकति आएर थपिने मात्र हो, बालेनको आफ्नै शक्ति चाहिँ नि हुन त अब 2 + 2 जोड्दाखेरि अलिकति 5 जस्तो हुने खालको त हुन्छ, त्यसमा पनि दुइटैको छुटिन्छ। तर बालेनको चाहिँ नि भोटर्स, किन उसको पार्टी छैन के, चुनाव भनेको एकजना व्यक्तिको मेयर जस्तो डाइरेक्ट इलेक्टेडमा त हुन्छ, अथवा भोलि यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी त्यस्तोमा भइदिएको भए पनि एउटा उभार आउन सक्थ्यो कि एउटा वेभ आउन सक्थ्यो। तर चुनाव भनेको पार्टीको सङ्गठनको पनि धेरै ठुलो भूमिका हुन्छ। त्यसकारण बालेनको आफ्नै पार्टीको सङ्गठन चाहिँ पारदर्शी ढङ्गले देखिँदैन। उहाँको समर्थकहरू होला, उहाँको कार्यकर्ताहरू होला, अब रासोपा नै भयो, अब रासोपामा उहाँको अलिकति शक्ति थपिने हो हैन। तर रासोपाको पनि के छ भने यो विगत दौरानमा त्यो अगाडि बढ्दै गरेको शक्ति चाहिँ होइन। त्यहाँभित्र पनि त्यहीँकै कार्यकर्ता, त्यहीँकै नेताहरू पनि राजीनामा दिएको, त्यहाँभित्र पनि असन्तुष्टि र रबि लामिछानेको चाहिँ छवि अझै पनि त्यो स्वच्छ र क्लियर छैन हैन। त्यो हिसाबले रासोपाको पनि शक्ति चाहिँ पहिले जति थियो त्यतिकै मात्र हैन, अहिलेको उपडखापडबाट पनि त्यति मात्र होला। त्यसमा बालेनको शक्ति कति आएर थपिने हो भन्ने कुराको हुन्छ। मतलब
त्यसमा जेनजी त आयो नि, जेनजी पनि साथैमा आयो नि त।
होइन, जेनजीलाई पनि कसरी हेर्नुपर्छ भने रियल जेनजीहरू यही काठमाडौँ केन्द्रित हैन अथवा कहीँ कहीँ सहर केन्द्रित मात्र हो के। जेनजीको नाउँ चाहिँ जेनजी छ, तर त्यहाँ चाहिँ के छ भने यो जुन काङ्ग्रेस एमाले माओवादीसँग रिसाएकाहरूको चाहिँ नि हैन एउटा त्यो चाहिँ वेब जस्तो मात्र हो, जेनजी आफै चाहिँ होइन त्यो, जस्तो बाहिर जिल्ला जिल्ला
तर बालेन रबिहरू अब मिले भने पहिलो पार्टी बन्ने हैसियत राख्छन् सर?
मेरो विचारमा त्यो कङ्ग्रेस र एमाले सँगै गयो भने चाहिँ पहिलो हैसियत चाहिँ हुन सक्दैन, तेस्रो हैसियत चाहिँ नि
छुट्टा छुट्टै लड्यो भने
त्यो बालेन र
होइन काङ्ग्रेस
र एमाले छुट्टा छुट्टै लड्यो भने चाहिँ नि करिब करिब तिनटैको चाहिँ नि हाराहारी सम्भावना छ।
सम्भावना छ।
मतलब 2-4%, 5-10% यताउता अगाडिको पछाडिको भन्ने छ। तर मलाई के लाग्छ भन्दाखेरि बालेनको जेनजी भन्ने एउटा कुनै राजनीतिक चरित्रको सङ्गठनात्मक शक्ति चाहिँ होइन। सहर बजारमा युवाहरू छन्, सहर बजारमा चाहिँ त्यसले केही प्रभाव पार्ला, तर गाउँ गाउँमा चाहिँ नि तिनीहरूले चुनावको प्रचार गर्ने त पुरानै पार्टीका चाहिँ नि कार्यकर्ता नै हुन्, किन उनीहरू त हरेक वडा वडा लेभलसम्म उनीहरूको चाहिँ नेटवर्क छ हैन। चुनावमा चाहिँ जो घरमा पुग्छ र प्रचार गर्न जान्छ त्यसलाई दिने हो। त्यसकारण चितवन जस्तो, काठमाडौँ जस्तो या सहर बजारहरूमा त अलिकति जुन रासोपाको पहिलेको जुन देखिन्छ नि त्यो चाहिँ सम्भावना हो। तर बालेन र ऊ मिल्दैमा चाहिँ नि एकदमै मैले भने नि अघि पुरा भोल्क्यानो नै हैन, भोल्क्यानो नै फुट्ने जस्तो खालको चाहिँ
क्लियर मेजोरिटी 138 चाहिँ आउँछ जस्तो लाग्दैन।
मेजोरिटी कसैको आउँदैन, क्लियर मेजोरिटी आउँदैन। उही हो 30-30% को चाहिँ नि क्यापासिटी हो हैन यो नुवाहरू। त्यसमा पनि अलिकति फेरि कुलमानको पार्टी पनि जोडेको भए चाहिँ नि हैन 30बाट 40 पुग्छ कि भन्ने कुरा हो। तर कुलमानजीको यसमा चाहिँ मिलेन हैन। अब कुलमानजीको पनि मेरो विचारमा कमजोर चाहिँ छैन जस्तो लाग्छ। कुलमानजीको पनि 10% को जुन चाहिँ यो दुईटा रवि लामिछाने र बालेन मिल्दाखेरि हैन 30% जतिको उसले चाहिँ आफ्नो भोटको चाहिँ सेयर हैन लेला कि भन्ने छ भने 10% त कुलमानजीको छ। त्यसपछि हर्क साम्पाङको पनि छ 5% जति त। मेरो आफ्नो एउटा किन मान्छेले गणितमा भने क्लियर बुझ्छ भनेर मैले मतलब एक प्रकारको प्रतिशतको रूपमा नै भनेको, स्पष्टै भनेको हो। त्यसकारण चाहिँ हर्क साम्पाङको पनि पूर्वतिर जुन वेभ आएको छ उहाँको त अझ राम्रो देखिन्छ कि उहाँको त क्लियर कट एउटा पहिलेदेखि कमिट गरेर चाहिँ पार्टी खोल्दै आएको हुनाले उहाँमा अलिकति कार्यकर्ताहरू पनि उहाँको राम्रै छ। हर्क साम्पाङले आफ्नो पार्टी पनि निर्माण भइसकेको देखिन्छ, कार्यकर्ताहरू पनि एकदमै आकर्षित भएर डेडिकेटेड देखिन्छ। अब कुलमानकोमा चाहिँ कार्यकर्ता भन्दा पनि बढी चाहिँ नै इन्टेलेक्चुअल्सहरू छन् हैन, पूर्व प्रशासकहरू या इन्जिनियरहरू त्यस्तो खालको डाक्टरहरू। अब देश निर्माण गर्नलाई त क्षमता देखिन्छ, तर उहाँको पनि कार्यकर्ता, तर उहाँमा के देखिन्छ भने हर्क साम्पाङ र कुलमानमा, अब यो मेरो अलिकति इन्ट्रेस्टको कुरा हो, म जहिले पनि नेपालमा यो विभिन्न जुन जातीय क्लस्टरहरूमा पावर कसरी सेयर भइरहेछ हैन, पावर कसरी सिफ्ट भइरहेछ भन्ने हेर्दाखेरि तपाईँको एमाले र कङ्ग्रेसको पुरानो आफ्नो जुन छ, तर नयाँ उसमा चाहिँ के छ भन्दाखेरि हाम्रो अब जातीय हिसाबले दलितको, जनजातिको हैन, मधेसीको अब त्यति साह्रो छैन, तर दलित र जनजाति भनेको दुईटै मिलाउँदाखेरि चाहिँ 50% पपुलेसन छ। त्यो चाहिँ नि निर्णायक रूपमा यही पार्टीको भोटर्स भनेर भन्ने सकिँदैन। उनीहरूमा असन्तुष्टि पनि छ, किन कुनै पनि पार्टीले उनीहरूलाई न्याय गरेर सेप नदिएको हुनाले हरेकचोटिमा। तर अहिले चाहिँ के छ भने आदिवासी जनजाति र दलितहरूमा पनि अलिकति राजनीतिक चेतना बढेको देखिन्छ। हर्क साम्पाङमा जुन पूर्वतिरका हैन आदिवासी जनजातिहरूको चाहिँ वेभ देखिन्छ। कुलमानमा पनि तपाईँको कुलमान भनेको एउटा कसम तामाङ समुदायबाट हो, सबभन्दा एउटा पीडित समुदाय हैन, तामाङ र थारू हो। थारू अझै पनि जागेको देखिँदैन, तर तामाङहरूमा एउटा उभार चाहिँ आएको छ। हर्क त्यो स्ट्याचरको नेतृत्व चाहिँ नि आएपछि एउटा पार्टीको प्रमुख अथवा एउटा दावेदार हैन, प्रधानमन्त्रीकै दावेदारको हैसियत लिएर आएकाहरूमा हर्क साम्पाङ र कुलमान नहोला, तर उहाँहरूमा एउटा एम्बिसन लिएर पार्टीमा आयो नि त। त्यसकारण यो एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक तत्त्व हो पावर सिफ्टमा। त्यसकारण चाहिँ कुलमानको चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ बागमती प्रदेशका हैन तामाङ, नेवार र अरू आदिवासी जनजातिहरूको पनि कुलमानको उसमा चाहिँ धेरै भोट चाहिँ आकर्षित हुन्छ। त्यसकारण त्यो पनि कम आँक्नु मिल्दैन। अब बालेनको रवि लामिछानेको भोट कुन सेक्टरबाट जान्छ? रवि लामिछानेको त बाहुन क्षेत्रीकै हो हैन, उहाँहरूको त अझै पनि निर्णय धेरै जसो चाहिँ बाहुन क्षेत्र खस आर्यकै उसमा छ र आर्य बढी छ, खस पनि कम छ। भने अब बालेनले कस्तो खालको भोट तान्छ त भन्दाखेरि उहाँको निश्चित रूपमा कुनै जातीय क्लस्टर चाहिँ छैन हैन। त्यसकारण चाहिँ अलिकति पोलराइजेसन त हुन्छ यसपालि, जातीय भोट चाहिँ नि अलिकति जान्छ, किनभने अहिले चाहिँ नि त्यो पुरानो जुन चाहिँ पार्टीहरूको एउटा हाइकम भित्र चाहिँ नि अरू दलित र आदिवासी जनजातिहरूले केही पनि आफ्नो एउटा दाबी गर्न नसकेको परिस्थितिमा अहिले चाहिँ आएको छ।
यसलाई यसरी पनि हेर्न सकिने रहेछ सरले भनेअनुसार, जस्तो अब यसपालिको चुनावको अर्थात् यो अहिलेको पछिल्लो परिघटना चाहिँ खास गरिकन प्रधानमन्त्री प्रमुख कार्यकारीमा जनजाति समुदायले पनि दाबी गर्ने कुरा भयो, जस्तो रविले बालेनलाई अघि सारेपछि मधेसी समुदायको पनि त्यो भयो। यसलाई चाहिँ महत्त्वपूर्ण घटनाका रूपमा लिन सकिन्छ।
बालेन चाहिँ नि मधेसी समुदायको भए तापनि उहाँ मधेसी राजनीतिमा त्यस्तो देखियो, किन मधेसीहरूको इन्ट्याक्ट स्ट्रङ क्लस्टरमा जाने मधेसीहरूको त तपाईँको जुन चाहिँ 8वटा जिल्ला मधेस प्रदेश छ नि, त्यहाँ भनेको तपाईँ खाँटी मधेसी भन्नु त्यहीँ बसेर राजनीति गर्नु, जस्तो यादव भयो, अब यो छ नि 6 7 5 4वटा पार्टी।
क्लस्टरका हिसाबले भने
अहिले त फेरि उपेन्द्र यादव र महन्त ठाकुर पनि मिल्यो नि त, होइन? त्यस कारण चाहिँ त्यहाँको पोलिटिक्स त्यही हो। बालेनको चाहिँ त्यहाँ केही पाउनु, बालेन त एकैचोटि काठमाडौँमा आएर उ गरेको हो, बरु काठमाडौँकै भोटहरू अलिकति उहाँको होला नयाँ जेनेरेसनमा, अलिकति काठमाडौँमा धेरै काम गरेको छ, उहाँको कामबाट प्रभावितमा स्पेसली अब नेवार त होइन, तर यहाँ अब बहुसङ्ख्यक चाहिँ नि बाहिरबाट आएर यहाँ काठमाडौँमा घर बनाएर बसेकाहरूको सङ्ख्या चाहिँ नि नेवारलाई भोट नदिने, बाहिरकै छान्ने, ताकि यहाँभित्र नेवार भन्दा पनि आफ्नै फेरि नेवारलाई कमजोर पार्ने खालको मानसिकता छ होइन, बाहिरबाट आउने उनीहरूको भोट चाहिँ नि अब तपाईँको बालेनमा अझै पनि जाने सम्भावना छ। अनि रवि लामिछानेको पनि भनौँ न त्यो चुनावमा काठमाडौँबाट धेरै भोट दियो, त्यो चाहिँ पुरानो पार्टीप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो होइन। त्यो हिसाबले काठमाडौँभित्रको अलिकति भोट चाहिँ नि होइन बालेनको आफ्नो छ, त्यहाँबाट बाहिर अब बालेनको भोट चाहिँ कहाँ त्यो तपाईँको इलाम ताप्लेजुङबाट त आउँदैन नि,
होइन? युवाहरू स्वतन्त्र युवाहरूमा त बालेन रवि मिलेपछि एउटा उत्साहको सञ्चार चाहिँ भएको देखिन्छ।
स्वतन्त्र युवा भनेको पनि तिनीहरू भनेको सहर केन्द्रित काठमाडौँकै युवाहरूको कुरा हो यो, के बाहिर बाहिरको केटाहरू बाहिर त युवाहरू नै छैन नि होइन। बाहिर जिल्ला जिल्लामा जुन चाहिँ छ तपाईँको युवा भनेको पनि अलिकति जेनजी भनेको अलिकति नयाँ फेसनदार युवाहरूको हो कि, जो हुने खाने युवाहरूको मात्र हो कि त्यो। अहिले जुन जेनजीको घटना हामी हेर्छौँ नि, ती जेनजीहरू अलिकति सम्पन्न परिवारको मध्यम स्तर परिवारको मात्र हो। तर युवा भनेको एकैचोटि एउटै डरमा युवाहरू आउने होइन। ती युवाहरू भनेको अङ्ग्रेजी बोल्ने, मोबाइल हेर्ने होइन, टिकटक खेल्ने युवाहरू चाहिँ नि को चाहिँ नि आकर्षण हो। त्यो भनेको मतलब सारा युवाहरू त्यो होइन नि। तपाईँको नेपाल त 77 जिल्लामा 3-4वटा जिल्लामा चाहिँ त्यस्तो कन्सन्ट्रेटेड छ, काठमाडौँ भ्याली जस्तो होइन। हामीले एउटा यसो छानेर हेर्ने नि।
जस्तो बालेन चाहिँ अब उहाँ चाहिँ अब प्रधानमन्त्रीकै क्यान्डिडेट बनाइसकेपछि चुनावमा आउने कुरा भइगयो। उहाँ सम्भवतः काठमाडौँमा लड्दा लड्दा पनि त्यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 नै उहाँको लागि सुरक्षित होला। यद्यपि उहाँले झापामा ओलीसित प्रतिस्पर्धा गर्ने चाहना पनि व्यक्त गर्नुभयो भन्ने छ, तर अब त्यो कठिनाइ किन जोखिम, त्यो निकै जोखिमपूर्ण नै देखिन्छ। त्यो हिसाबले काठमाडौँको लागि उहाँको लागि काठमाडौँमा सुरक्षित चाहिँ क्षेत्र नम्बर 1 होला होइन सर?
सुरक्षा त उहाँको लागि बालेनको लागि काठमाडौँ नै होला। उहाँले बाहिर गएर उहाँको कार्यकर्ताहरू नै पाउनुहुन्न उहाँले कि। तपाईँको झापामा गएर यहाँ काठमाडौँको चाहिँ जेनजी केटाहरू गएर त्यहाँ प्रचार गर्न सक्छ र? जाँदैन रे होइन। एक दिन हो हल्ला गरेर यसो गर्ला, तर त्यो त तपाईँको चुनाव भनेको चिज त घर घरमा पुग्नुपर्ने। यहाँको चाहिँ नि होइन जेनजी फेसनेबल केटाहरू चाहिँ नि होइन त्यो टिकटक खेलेर चाहिँ नि त्यहाँ झापामा चाहिँ नि प्रचार गर्न सक्दैन होइन। त्यस कारण चाहिँ कि चाहिँ उहाँको मधेस भनेको चाहिँ मधेसमा पनि उहाँको त्यो होल्ड हुँदैन, किनभने उहाँको चरित्र र मधेसी चरित्र होइन त्यो होइन। अब यहाँ नेवारहरूको चाहिँ नेवारहरूले जहिले पनि अलिकति यहाँ जहिले पनि यहाँ काठमाडौँको अनप्रेडिक्टेबल हुन्छ होइन, नेवारको भोटिङ प्याटर्न अथवा यहाँको भोटिङ प्याटर्न, त्यो भोटिङ प्याटर्नमा उहाँ सिलेक्ट भएको हो। तर उहाँको क्रेज अझै पनि काठमाडौँमा बसेर धेरै काम गरेको छ महानगरपालिकामा होइन। त्यो भनेको भन्दा महानगरपालिकाभित्रको कुरा र त्यसको प्रभाव चाहिँ अब यहाँ त 10वटा नगरपालिकाहरू छ नि काठमाडौँभित्रको होइन। त उहाँ कुन चाहिँ जिल्ला कुन चाहिँ नम्बरमा अब 10वटामा मध्येमा तपाईँले 1 नम्बर 2 नम्बर भने जस्तै अब त्यही हो। कोर काठमाडौँको कोर नेवार एरियाबाट त आउँदैन उहाँ, सम्भावना छैन उहाँको जित्ने। भनेपछि जहाँ बढी बाहिरको मान्छेहरू अलिकति पढे लेखेका होइन मानिसहरूको चाहिँ जस्तो 1 नम्बरै हो नि, किनभने 1 नम्बरको त्यो बुढो नगरले चाहिँ प्रशस्त बाहिरको मान्छेहरू सबै
एक्सेसेबल पनि छ होइन, सानो क्षेत्र पनि भयो।
हजुर।
बालेनलाई चुनाव जित्न गाह्रो छ काठमाडौँमा? के छ?
काठमाडौँमा चुनाव जित्न गाह्रो छैन, उहाँ जित्नु होला, तर उहाँ एक्लै जितेर उहाँको अब बालेन अब अरू को छ त, जेनजीका अरू केटाहरूको नाउँ त छैन कि सङ्गठन भइदिएको भए भनौँ न, 1 वर्ष 6 महिना पार्टी चलाइसकेको भए त्यहाँ यो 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 छ भने 40-50 10-15 जना मान्छेहरूको एउटा नाउँ मान्छेहरूले फ्यामिलियराइज चिनिसकेको हुन्छ नि त। जस्तो रासोपामा केही नभए पनि 40-50 जना मान्छेहरूको चाहिँ नि परिचय हैन, मान्छेहरूले चिनेछ नि, राम्रो राम्रै मान्छेहरू छ।
अघिल्लो 79 सालमा त रवि मात्रै भनिँदै थियो, बिचमा होइन सुमना, सन्तोष जस्ता क्रिम मान्छेहरू पनि निस्किए, यद्यपि उनीहरू यति बेला पार्टीमा छैनन् होइन,
त्यो भयङ्कर भयङ्कर अब त हो भनेपछि उनीहरू क्यापेबल मान्छे काम गरेर पनि देखायो नि त, मन्त्री भए राम्रो राम्रै काम गर्यो, त्यसमा उहाँहरूको रेपुटेसन चाहिँ अलिकति।
देखाए होइन।
तर उनीहरूको के छ भन्दाखेरि रवि लामिछानेको पार्टीको रासोपामा चाहिँ के छ भने बढी जस्तो इन्टरनेसनल बाहिर भनौँ न एक प्रकारको डायस्पोराका मानिसहरू नै हुनु, उनीहरू सबैको श्रीमान श्रीमतीहरू सबै होइन विदेशी नै छन्।
विश्व दुनियाँ देखेका मानिसहरू, देश बनाऊ भन्ने मान्छेहरूले।
जस्तो अब सुमनाजीको पनि होइन हस्बेन्ड विदेशी रहेछ, स्वर्णिम वाग्लेको पनि विदेशी नै रहेछ श्रीमती होइन। अब त्यस्तोहरूको चाहिँ त्यहाँ जमघट, त्यो भनेको इन्टेलेक्चुअल सम्पन्न र अलिकति बुझेकाहरू होइन, देश बुझेकाहरू, तर चाहिँ नेपालमा आएर काम गरेर आएकाहरू हुन्। त्यसकारण त्यसको एउटा राम्रो इमेज पनि छ।
हजुर।
तर यिनीहरू फेरि देश छोडेर गएकाहरू कसैको चाहिँ दुईवटा दुईवटा पासपोर्ट अनेक पिआर सिआरको धेरै झन्झट पनि त्यो जनताले बुझ्दैन त्यो चाहिँ नि। तर डिटेल गयो भने यिनीहरू त फेरि नेपाल होइन बाहिर भइसकेका गरेर आएकाहरू छन् भन्ने कुराहरू छन्। त्यसकारण उनीहरूको पनि सहर बजारमा उनीहरूको राम्रो प्रभाव छ, किनभने रासोपाको पनि काठमाडौँ नै हो नि, 10 वटामा कति 6-4 वटा कति वटा जितेको हो नि, 4-5 वटा त होइन।
हो हो। जस्तो नि सर, अब काठमाडौँमा चाहिँ मतदाताहरूको मत चाहिँ चोइस चाहिँ जहिले पनि स्विङ हुन्छ भनिन्छ नि त। जस्तो 64 सालमा माओवादीलाई पनि त होइन दिएकै हो त यहाँका मानिसहरूले होइन।
हुन्छ। हो
पछिल्लो समयमा बालेनलाई एउटा स्वतन्त्र मेयरका रूपमा चाहिँ त्यस्तो चाहिँ दिग्गज पार्टीका चाहिँ क्यान्डिडेटहरूलाई 23-24 हजार, 23 हजार भन्दा ज्यादाको मार्जिनले जितेर होइन 61 हजार भन्दा ज्यादा मत ल्याएर बालेनले एउटा स्वतन्त्र क्यान्डिडेटले पनि त जिते नि त।
हजुर हो,
त्यो भएर काठमाडौँको त्यो चरित्र चाहिँ अलिकति स्विङ खालको, ठ्याक्कै एउटै पार्टीमा त्यो यद्यपि नेपालीहरू आम मतदाताको चाहिँ त्यो छैन भयो होइन, तर काठमाडौँमा जहिले त्यो स्विङ हुन्छ।
खालको हो। काठमाडौँ जहिले पनि सरप्राइज दिन्छ।
त्यो भएर अब यसपालिका चोइस मिनुमा जुन देखिराखेको छ नि होइन, काङ्ग्रेस, एमाले, नेकपा र अहिलेको रवि बालेनको रासोपा लगायतको जो चाहिँ मिनुमा अहिले देखिराखिएको छ नि, त्यो हिसाबले काठमाडौँका मतदाताहरूको मत चाहिँ कता स्विङ हुने अवस्था जस्तो देखिन्छ कि यो अनप्रेडिक्टेबलै छ सर?
हजुर हो, होइन यसपालि त्यति अनप्रेडिक्टेबल होइन।
हजुर।
अब यसपालि त्यस्तो बालेनको त सरप्राइज त नगरपालिकाकै होइन मेयरकै टाइममा दिइ नै सकेको छ, उहाँ अझै पनि यहाँ स्ट्रङ नै छ। अब त्यस्तै अब रासोपाको पनि मेरो विचारमा राम्रै होला। तर अब के छ भने मैले अघि पनि हिसाब गरेँ नि, काठमाडौँमा पनि अथवा देशभरिमा पनि कङ्ग्रेस र एमालेको 30-30% जति उसको चाहिँ नि छ होइन, काठमाडौँमा पनि छ त्यो, अझै पनि छ उसको, किनभने उसको सङ्गठन छ, उसको कार्यकर्ताहरू कमिटेड छ।
अझै 50% एबोभ छ।
तपाईँको अब भनौँ न मिडियाले अथवा ट्रोलिङ गरेर केपी ओली एकजनाले निकै ठुलो उ गरे तापनि अब यहाँ स्थानीय स्तरका चाहिँ नि जुन कङ्ग्रेस र एमालेका जुन कार्यकर्ताहरू चाहिँ नि फेरि विश्वसनीय नै छन्, मान्छेले विश्वास गर्छ, तिनीहरू त्यस्तो खालको बदमास करप्ट होइन के।
हजुर
जस्तो काठमाडौँमा तपाईँको बालेन एकजना मात्र त्यो जित्यो, वडा अध्यक्षहरू त सबै कङ्ग्रेस र एमालेकै छन् नि होइन र।
हजुर।
उनीहरूलाई त फेरि वडा अध्यक्ष भनेको जनता, त्यहाँकै स्थानीय जनताले विश्वास गरेकै मान्छे हुन्छ कि, उनीहरूको त्यस्तो बदमासी गरेर भाग्ने ठाउँ छैन उनीहरूलाई, त्यसका उनीहरू कमिटेड छ। अब बालेन र रासोपाको चाहिँ नि काठमाडौँको वडामा छ त कोही पनि देखिँदैन।
एउटा त जित्नुभयो नि पछिल्लो उपचुनावमा,
कुन चाहिँ?
काठमाडौँको यो उपचुनाव भएको थियो नि, एउटा वडामा
अच्छा त्यो, अच्छा त्यहाँ त्यस्तो होला, शक्ति सबै केन्द्रित गर्यो होला। रासोपाले जित्यो त्यो रासोपाको त अलिकति छ, उसको आफ्नो रेपुटेसन्सहरू छ, उसले आफ्नो काम मन्त्रीमा बसेर अब 3-4 जना मन्त्रीहरूले काम पनि राम्रै गरेको देखियो।
रासोपाको एउटा महिलाले जित्नु भएको छ नि।
त्यस कारण रासोपाको पनि आफ्नो हैसियत जे छ त्यो घटे छैन भनेरै भनेको छ नि त होइन। उसको आफ्नो घटाएर बढाइ ब्यालेन्स गर्दाखेरि
जेनजी आन्दोलनले सबभन्दा धेरै ड्यामेज चाहिँ कुन दललाई गर्यो होला? काङ्ग्रेस, एमाले, माओवादी?
मेरो विचारमा जेनजी आन्दोलनले पोलिटिकल्ली माओवादीलाई चाहिँ ड्यामेज छ यो। माओवादीको अहिले जुन चाहिँ माओवादी पार्टी नै छैन नि अब त होइन, अब नेपाली कम्युनिस्ट पार्टी भनेर 5-7 वटा टुक्रा टाक्रा पार्टीहरू मिलाएर अब त्यस्तो पार्टीले अहिले चाहिँ नि उसको एजेन्डा पनि छैन, उसको सङ्घर्षको कथा पनि छैन होइन।
अब नेकपा जस।
उसले के आधारमा जनताका के भनेर भोट माग्न जाने होइन। हामी चाहिँ नि एमालेबाट उत्पीडित भनेर भोट माग्ने पनि कुरा आएन, अथवा हाम्रो पुरानो हैसियत माओवादी भनेर माग्ने पनि कुरा आएन। माओवादीहरू सबै डिसमेन्टल भइसकेको छ, होइन? खास उसको चाहिँ नि क्रिटिकल मासै बाँकी छैन उसँग। त्यसकारण चाहिँ मेरो विचारमा निकै गाह्रो चाहिँ नि, होइन, हाम्रो अब माओवादी पनि के भन्ने, माओवादी पनि भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी, होइन, नयाँ।
नेपाली कम्युनिस्ट।
अब उहाँहरूले अहिले यति बेला चाहिँ नि आधार चाहिँ जनतालाई आकर्षित गर्ने आधारहरू छैन कि उहाँहरू सबै असफल साना साना पार्टीहरूको चाहिँ नि।
जस्तो एमालेलाई पनि त्यो छैन र भने?
एमालेको त्यो छैन जस्तो लाग्छ। एमालेको किन अस्ति महाधिवेशन गरेर देखाइसक्यो नि त, उसको पार्टी इन्ट्याक्ट छ। मुख्यतः कार्यकर्ता र नेताहरू हो, नेताहरू त बाहिर गएको देखिँदैन एमालेबाट, जबकि माओइस्टबाट छुट्दै यता गर्दै उता गर्दै कोही कता कोही कता पुगे। त्यसमा माओइस्ट पार्टी चाहिँ डिसमेन्टल भयो देखिन्छ। त्यसकारण अब प्रचण्डले चाहिँ समेटेको पनि टुक्रा टाकरी सबै हार खाएका टुक्रा टाकरीहरू मात्र देखिन्छ कि, होइन, उताबाट छुटेका उताबाट यता उता गरेका। त्यसकारण त्यो एउटा सलिड जनताले कन्भिन्सिङ गर्ने आकर्षण गर्न सक्ने केही पनि आधार छैन उसँग। र माओइस्टको चाहिँ नि करिब करिब हालत चाहिँ ठिक ठिक होला जस्तो लाग्दैन मलाई, किन उस राप्रपाले पनि केही पनि गर्न सकेन नि यति बेलासम्म। कुनै त्यस्तो आकर्षण भोट बढाउने खालको कुनै त्यस्तो आन्दोलन सान्दोलन पनि आन्दोलन जति गरी त्यो हाम्रो दुर्गा प्रसाई र कोर राजावादी हिन्दूवादीहरूले नै गर्यो, होइन, पार्टीको चाहिँ ऊ देखिएन।
हजुर।
हजुर।
जस्तो जेनजी विद्रोह भाद्र 23 गते जेनजीहरूको प्रदर्शन, त्यहाँ भएको नरसंहार र 24 गतेको चाहिँ जुन किसिमको विध्वंस, आगजनी र सबै कुराहरू भएका छन्, 23 र 24 गतेको जेनजी विद्रोहको क्रममा अहिले राज्यले जुन किसिमको एउटा छानबिन आयोग गठन गरिरहेछ, आज मात्रै चाहिँ अब रमेश लेखकको पनि बयान चाहिँ लिइराखेको अवस्था हो। अब यो छानबिन आयोगले त फेरि जसरी प्रतिवेदन देला, दिँदाखेरि त तत्कालीन सरकारका प्रमुख केपी ओली र गृहमन्त्री लगायतका चाहिँ मानिसहरूलाई त कारवाहीको सिफारिस गर्ने लगभग त्यो देखिन्छ। त्यो हुँदाखेरि यो वातावरण के छ, खलबलिने अवस्था देख्नुहुन्न?
अब यो यहाँ नेपालमा यो जुन आयोगका रिपोर्टहरू त योभन्दा खतरा खतरा त होइन, पहिले मण्डल आयोग, रायमाझी आयोगहरू थियो नि त, त्यसको पनि केही भएन। अब यो पनि यस्तै हो, एउटा समय आएर दिन्छ, अब त्यसमा कार्यान्वयन गर्ने सरकारले हो। अब सरकारै चाहिँ तपाईँको एक महिना बाँकी होइन, चुनावको एक महिना अगाडि यो सरकारले यो के अरे आयोगले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर यो आयोगले गर्ने त होइन नि, यो आयोगले त तथ्य तथ्याङ्कहरू सङ्कलन गरेर दिने मात्र हो, अनि उसको आफ्नो केही ओपिनियनहरू, आफ्नो एनालाइसिस दिने मात्र हो। तर त्यसमा त्यो एनालाइसिस ठिक पनि हुनसक्छ, नहुनु। अब सरकारले फेरि त्यो एउटा पोलिटिकल फेरि एक्सन त सरकारले गर्ने हो, होइन? अब सरकारसँग नै त्यो समय पनि छैन, उसँग त्यो शक्ति पनि हुँदैन। त्यसकारण चाहिँ अब अर्को निर्वाचित सरकारले गर्ने भने निर्वाचित आउँदाखेरि यो फेरि अरू आयोगको रिपोर्ट जस्तै जान्छ। त्यसकारण यो एकछिन त्यसले अब राजनीतिक प्रयोग गर्ने, त्यहाँ भएको कुरालाई हल्ला गरेर चाहिँ कसैलाई डिफेम गर्ने होइन, मेनली चाहिँ नि एमालेलाई कङ्ग्रेसलाई अलिकति घात पुर्याउने भन्ने कुरा थोडा थोडा 1-2% त्यसले नोक्सान गर्न सक्छ, तर ठुलै त्यो तपाईँको उथलपुथल गर्ने खालको यो आयोगको रिपोर्टले खास त्यस्तो रोल खेल्न सक्दैन।
जस्तो रवि र बालेन मिले, कुलमानलाई पनि खास गरिकन हर्क साम्पाङको आफ्नै शैली छ, उनी अगाडि बढिसके, तर कम्तीमा पनि के अरे कुलमानलाई चाहिँ साथैमा लिएर जाउँ भन्ने उहाँहरूको त्यो देखिन्छ। त्यो हिसाबले तारन्तार वार्ताहरू भए पनि अहिलेसम्म निर्क्योल निष्कर्ष र एउटा तार्किक उसमा चाहिँ पुगिसक्नु भएको छैन। त्यो हिसाबले गर्दाखेरि कुलमान छुट्टै हुनुले कति फरक पार्छ यो शक्तिलाई?
फरक पार्छ नि। मैले अघि भने नि, रासोपा र बालेन 30% हो भने कुलमान 10% त हो नि त। अब त्यो 10% पनि त्यहाँ गयो भने 40% हुन्थ्यो नि त। 40% भने त एमाले कङ्ग्रेसभन्दा त ठुलै हुन्थ्यो, अब त्यो त नहुने भयो। त्यसकारण चाहिँ नि अब कङ्ग्रेस, एमाले र यो रासोपा बालेन झन्डै झन्डै होइन प्रतिस्पर्धी उति उतिकै छ भने अब कुलमानको चाहिँ नि ऊ चाहिँ नि प्रधानमन्त्री हैसियतको पनि आउँदैन, तर उसले चाहिँ एउटा खेलाडीको रूपमा संसदमा प्रवेश चाहिँ गर्न सक्छ ऊ कुलमानले।
कुलमानले।
र साथसाथै त्यहाँ चाहिँ कसैको पनि बहुमत आएन भने सरकार बनाउनु चाहिँ नि एउटा एकदम महत्त्वपूर्ण रोल, एकदम बार्गेनिङ रोल चाहिँ उसको हुन्छ। बार्गेनिङ चाहिँ निकै राम्रो आउँछ उसको, कुलमानको।
कुलमानको।
कुलमान र हर्क साम्पाङ यो दुईटा चाहिँ नि भनौँ न, कुलमान 10%, हर्क साम्पाङ 5% भयो भने त यो पनि त अब त्यो त्यहाँ गइसकेपछि खेल्ने भनेको सरकार बनाउने बेलामा कसैको बहुमत आएन भने तपाईँको त्यहाँ गएर पोर्टफोलियो लिने हो।
हैन? हजुर, होइन, त्यो त कुनै ठुलो चेन्ज आएको छैन कि संविधानमा। अब नत्र पहिले के थियो भने जेनजीहरूले चाहिँ यो संविधानै हैन डिजल्भ गर्नेदेखि लिएर तपाईको संविधानमा फेरि त्यहाँ के राजा र हिन्दू राज्य घुसाउने समेतको पनि अहिले पनि तिनीहरूको त्यो पार्ट त अझै पनि त्यो जेनजीहरू त त्यही कुरा गरिरहेछ, हैन, अथवा दुर्गा प्रसाईहरू। अब त्यो चाहिँ त करिब करिब अब यो चुनावमा उनीहरू साइड लागिसक्यो, उनीहरूले त्यति प्रभाव पार्ला जस्तो देखिँदैन। भनेपछि अब तपाईको अब चुनाव नर्मल चुनाव हुने भयो नि त। अब 84 को साउमा 82 मै हुने भयो, त्यो पनि एउटा एचिभमेन्टै हो, किनभने पुरानो पार्टीहरूले चाहिँ नि अकर्मण्य भइसकेको थियो, हैन, भ्रष्टाचार बढेर जनताको चाहिँ नि विश्वास गुमाइसकेको ठाउँमा त्यो चाहिँ एटलिस्ट चेन्ज भयो र एउटा नयाँ तत्त्व फेरि हो नि त, एउटा नयाँ आश यो जुन चाहिँ जेनजीले गर्दाखेरि नेपाल अझै र राम्रो पनि भयो।
हजुर।
अब चाहिँ मानिसहरूले सरकारमा बसेर भ्रष्टाचार पहिले जस्तै निष्फिक्र ढङ्गले भ्रष्टाचारमा जानलाई त रोकिन्छ नि त। अनि यो गभर्नेन्समा पनि सुशासनमा पनि अलिकति इम्प्रुभ होला भन्ने अब आशा गर्न सकिने आधार छ, किनभने चेक एन्ड ब्यालेन्स हुने भयो नि त। अब यो चेक एन्ड ब्यालेन्स गर्ने इन्डिकेटरहरू के छ भने यो भ्रष्टाचार र कुशासन नै निगरानी गर्ने विषय पनि पहिले पहिले त्यो थिएन नि। पहिले अब कहिले समाजवाद हो कि कहिले पुँजीवाद हो कि होइन, यस्तोमा अल्मली ठाउँमा ती सबै गए, त्यो आउटडेटेड भयो। अब चाहिँ के छ भने देश निर्माणको एजेन्डा भनेको त सुशासन र भ्रष्टाचारको र त्यसपछि विकास एजेन्डाहरू। अब विकास एजेन्डामा जस्तो कुलमानको जुन चाहिँ छ नि, उसले विकास एजेन्डा होइन, उसले मन्त्री भएर पनि काम गरेर देखायो नि, त्यो एउटा विकासको एजेन्डा पनि पहिले अब यो कङ्ग्रेस र एमाले खालि बाहिर देखाउनलाई मात्रै विकासको कुरा गर्थे, तर रियल्ली चाहिँ विकासहरू भइरहेको थिएन। जस्तो तपाईँको कुनै एउटा निर्माणको कुराहरू 2 वर्ष होइन 2 करोडमा गर्नु भनेर कन्ट्र्याक्ट भएको छ, पछि त त्यो काम नगरेर 10 वर्ष पुग्छ र 10 करोड खर्च हुन्छ नि त। त्यस्तो लापरवाही खालको विकासको उनीहरूको मुखले भाषण दिए जस्तो खालको एमाले कङ्ग्रेसले विकासको होइन त्यति देखाउन सकेन, झन् खराब छ नि उनीहरूको रेकर्ड विकासमा। तर अहिले अब कुलमान ल्याएर यो छोटो समय भए पनि उसले पुराना ती कति सयौँ प्रोजेक्टहरू क्यान्सल गरिदियो होइन, केही प्रोजेक्टहरूमा उसले निगरानी गर्यो। अब त्यो जुन चाहिँ गभर्मेन्टमा पार्टीहरूमा हुनुपर्ने कल्चर चाहिँ कुलमानले फेरि विकासको एउटा कल्चर देखाएको छ के, मान्छेले देखिने खालको बुझिने खालको बुझाउन सक्यो भने राम्रोसित ऊ छ। अब हर्क साम्पाङले फेरि के छ भन्दाखेरि एकदम जनताहरू आफै पनि होइन एउटा श्रमको कुराहरू लिएर आएर एउटा राम्रो कल्चर एउटा त्यो एउटा नयाँ एउटा आयाम ल्याएको छ। त्यहाँ उनीहरूले यो आदिवासी जनजातिहरूको नेताहरूले पोजिटिभ कुराहरू ल्याएको छ के, खालि खेल प्रधानमन्त्री बन्ने र सत्ता क्याप्चर गर्ने खेलमा मात्र त उनीहरू भएन नि। तर रबि र बालेन अझै पनि त्यो पुरानो सत्ता क्याप्चर गर्ने खेलै देखिन्छ अहिले होइन, गठबन्धनको कुराहरू। उहाँले कुनै नौलो कुराहरू त गर्ने कुरा आएन त। यहाँ प्रधानमन्त्री को बन्ने, कति प्रतिशत चाहिँ आफ्नो मान्छे राख्ने, अब यस्तो मात्र आयो बाहिर त। यो राम्रो सङ्केत होइन, अझै पनि पुरानै पार्टीहरूको खेल जस्तै भयो नि त। नयाँ भए तापनि त्यति नयाँ चरित्र देखाउन सकेन नि उनीहरूले। जेनजीहरूले स्थान क्रिएट गरिदियो, स्पेस क्रिएट गरिदियो, तर त्यो ठाउँमा त्यो भ्याकुममा होइन बालेन अब खेल्न आयो, कुलमान खेल्न आयो, तर कुलमान र हर्क साम्पाङको चाहिँ निकै पोजिटिभ इम्प्याक्ट छ जनमानसमा। तर बालेनको चाहिँ नि पोजिटिभ भन्दा पनि खस्केको जस्तो लाग्छ मलाई। उहाँको कन्फिडेन्स, उहाँको बडी अहिले फोटोहरूमा आएको कन्फिडेन्स देखिँदैन, उहाँ अलिकति कन्फ्युज र अलिकति अनकम्फर्टेबल देखिन्छ उहाँको बडी ल्याङ्ग्वेज होइन, उहाँको जुन चाहिँ आफ्नो कम्फर्टेबल जोनमा। अब बालेनको पनि हेरौँ न के गर्छ त भन्दाखेरि नगरपालिका चलाएको त उसले त 400-500 नगर प्रहरी प्रयोग गरेर अब वडा अध्यक्षहरू पनि कसैलेसँग सम्बन्ध उहाँले कन्सल्ट गर्नुहुन्न होइन। महानगरपालिकाको मिटिङ भनेको त उहाँको हाहु भाटभैलो मात्रै हो। उहाँले चाहिँ नि त्यही 400-500 र डोजर र त्यो के हाम्रो नगर प्रहरी लगाएर चाहिँ ठाउँ ठाउँमा होइन टोल राम्रै काम गरेको हो, नराम्रो पनि होइन। कति जमिन ओगटेर गरेकाहरूलाई क्लियर गरेको छ, मार्केट ट्राफिकहरू बनाएको छ। तर त्यो त कसरी उहाँ एक्लैले एउटा नगर प्रहरीको शक्ति डिक्टेटर होइन, एउटा डिक्टेटरको एउटा राम्रो डिक्टेटर भएर काम गर्यो। अब त्यो नेसनल पोलिटिक्समा त्यो कम्फर्ट त्यसले पाउनु सक्नुहुन्छ त बालेनले, कि उहाँले चाहिँ अब हाम्रो पुरा सेना नै उहाँको पछि लगाएर चाहिँ होइन सैनिक शासनै चलाउन सक्ने होला। अब सेनाले त सायद यसो सङ्केत गर्दाखेरि सेना चाहन्छन् कि भन्ने कुरा पनि देखिन्छ होइन।
ल बालेनलाई प्रधानमन्त्री बनायो, सेनाले चाहिँ पुरै सैनिक शासन चलाउने, डिक्टेटरसिप चलाउने। तर त्यो चाहिँ नि मेरो विचारमा सम्भव छैन। अब बालेन र रासोपाको कुरा पनि नेपाल भन्ने चिज एउटा आन्तरिक राजनीति मात्र होइन कि जियोपोलिटिक्समा यसको धेरै महत्त्व, एउटा धेरै खतरा, धेरै सतर्कता साथ। अब जियोपोलिटिक्समा के छ भने कङ्ग्रेस र एमाले भनेको अलिकति माझिसकेको छ। उसले इन्डिया, चाइना होइन, पश्चिमाहरूलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू उसले हुन त अब एमाले पनि त 48 47 49तिर त ठक्कर खाएको नि महाकालीबाट होइन, तर उनीहरू त्यसबाट सचिँदै अथवा तिनीहरूबाट माझिँदै। तर यो अब खतरा चाहिँ के छ भन्दाखेरि बालेन र रासोपालाई चाहिँ नि यो देश सुम्पिएर भोलि चाहिँ नि एकदमै झन् खतरा छ कि जियोपोलिटिक्स। अब इन्डिया त्यस्तै छ, इन्डियाको त अब त्यो महाकालीमा सम्झौँ भने गिरिजाले चाहिँ नि 777 मिटर एउटा सानो एफ्लक्स बन्डको जग्गा मात्र दिनु खोजेको थियो। तर यहाँ अब उनीहरू चाहिँ उपर धेरै जान्ने भएर होइन ओलीले चाहिँ पुरै महाकाली दिइदियो। हेर्नुहोस् त अहिले अब लिम्पियाधुराको उसमा चाहिँ फसिरहेछ फेरि उता होइन। त्यो त बुद्धि नपुगेको हो नि, त्यस बेला एकदम चर्चित थियो। त्यस्तै अहिले जस्तै चाहिँ नि एकदम त्यस बेलाको अब एमालेको पनि सारा यो बार तोड्ने काठमाडौँमा त उनीहरूले आएपछि त डरलाग्दो थियो नि त, एमालेको कार्यकर्ताहरू जिन्सी जस्तै थियो नि होइन। तर उनीहरू सम्हालिँदै माझिँदै गएर अहिले परिपक्व भएको छ। तर भोलि चाहिँ नि बालेन र रासोपा आएर चाइना, इन्डिया र अमेरिकाको पोलिटिक्समा उसको त्यो पुग्दैन के। उनीहरूको अहिले पनि सङ्केत हेर्दाखेरि जियोपोलिटिक्समा नेपाल धेरै दुर्घटनामा जान सक्छ। तर त्यो जनताले, साधारण जनताले बुझ्दैन होइन। तर पनि एउटा अलि पोलिटिक्स जान्ने बुझ्ने, जियोपोलिटिक्सको बुझ्ने मान्छेहरूले चाहिँ नि यसकारण अब यो भोटिङमा त त्यसको कुराहरू त्यति हुँदैन होइन, तर त्यो पनि खतरा छ कि एउटा हेर्नुपर्ने।
जस्तो बालेन भोलिको दिनमा, किनभने काठमाडौँ महानगरपालिकाको मेयर छोडेर उहाँ प्रधानमन्त्री बन्नको लागि चुनाव लड्ने तयारीमा हुनुहुन्छ भनेदेखि उहाँ भोलि प्रधानमन्त्री हुनुभयो भनेदेखि चाहिँ कस्तो प्रधानमन्त्री हुनुहोला, जस आशावादी तपाईँ कति के छ तपाईँको व्यक्तिगत अनुभूति अर्थात् तपाईँको यसमा चाहिँ बुझाइ छ?
अब उहाँले काठमाडौँको मेयरको हिसाबमा हेरेको त उहाँ त एउटा नगर प्रहरीको जमात लिएर केही डोजरहरू लिएर डाङडुङ गरिकन काठमाडौँलाई चाहिँ बनाएको चाहिँ हो। तर काठमाडौँ नगरपालिका जस्तो चाहिँ नि देश चलाउनु, मैले त्यसैले जियोपोलिटिक्सको कुराहरू ल्याएको। उहाँ र अब रवि लामिछाने र होइन बालेन मिलेर ठिक छ, त्यहाँ पनि थुप्रै विदेशतिरबाट फर्केकाहरू थुप्रै छन् त्यहाँ, स्वर्णिम वाग्लेदेखि लिएर सुमना श्रेष्ठ के के थुप्रै छन्।
सुमनालाई छोडिसकिन्
होइन, तर पनि त उहाँहरू विदेशबाट आएका छन् नि त। त्यसले उहाँहरूले जियोपोलिटिक्समा उहाँहरूको रोजाइ अथवा उहाँहरूको परिपक्वता कति हुन्छ र उहाँहरूको फेरि क्षमता पनि कति हुन्छ, उहाँहरूलाई इन्डियाले धेरै हेपिदिन्छ कि, तर एमाले कङ्ग्रेसलाई त त्यसरी साह्रो झुक्याउने र हेप्ने अहिले परिस्थिति त छैन नि। 48 सालमा त्यो एमालेको उच्छृङ्खलताले देश अहिले महाकालीको उसमा कहाँ हामी अझै पनि सफरिङ छौँ होइन, दुःख पाइरहेछौँ। अब त्यस्तै चाहिँ नि दुर्घटनाहरू हुनसक्छ कि। त्यस कारण चाहिँ मेरो चाहिँ अलिकति रिजर्भड, मैले चाहिँ सारा चिज चाहिँ बालेन र रवि मिलेपछि चाहिँ नेपाल अब स्वर्गै हुन्छ भन्ने कुराहरूमा मैले चाहिँ देखेको कुराहरू चाहिँ यस्तो छ। सतर्कता।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, नमस्ते।